2-4 वर्ष पकान्छ, तेरो बाउलाई नै मसँग फोटो खिच्न मन लाग्छ भन्नुभएको थियो होइन। हेर है सबैले। Thank you, thank you so much. चाँडोभन्दा चाँडो ट्र्याक चाहियो हामीलाई व्यवस्थित काठमाडौँ नजिक। सो हेलो एन्ड नमस्ते सबैलाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि ठिक छ भन्नु पऱ्यो है। अनि आज चाहिँ म केही नयाँ कुरा भनौँ न, लाइफको एउटा केही एड गर्न गइरहेको छु होइन। अब अलिकति भावुक भए जस्तो नि भएँ म हल्का होइन, किन भन्दाखेरि यो राइडिङको मेहनत दुःख होइन, कति गरेँ कति के के गरेँ त्यो त मलाई थाहा छ नि त। तपाईँहरूलाई पनि कति त मैले देखाएँ। युट्युबमा त म एकदमै ढिलो आएको हो होइन, एकदमै ढिलो आएको हो। अब भनौँ न, मैले 2017देखिबाट राइडिङ सुरु गरेको मान्छे हो। अब म युट्युबमा आएको त तपाईँहरूको 2023 कि 22, 23मा बल्ल आइपुगेको हो होइन। अनि पहिलाको धेरै दुःखहरू गरियो क्या। अब पहिला कति दुःख गरेको भिडियोहरू त छैन, अहिले लेटेस्ट दुई तिन चारवटा यसको भिडियो मात्र छ युट्युबमा। अनि तर पहिल्यैदेखि खेल्दाखेरिमा त अब मैले लगभग 13-14 चोटि नै म पोडियममा फर्स्ट सेकेन्ड थर्डभित्र आएर पनि नभएर 10 चोटिसम्म त म फर्स्ट मात्रै भएको हो अहिलेसम्मको रेकर्डमा। अब अहिले त हात भाँचेछ होइन, कसरी हुन्छ। अनि जे होस्, हल्का जे होस् खुसी पनि लागिरह, हल्का जे होस् कस्तो कस्तो पनि लागिरह, किन भन्दाखेरि अब खेलकुद परिषदबाटै बोलाउनु भएको छ होइन, आज सम्मान दिने अरे राजकुमार कार्की तपाईँलाई भनेर चाहिँ यसरी फोन आयो। अनि हल्का एकछिन जे होस् कस्तो कस्तो जे होस् खुसी लाग्यो क्या। अब खेलकुद मन्त्रालयबाट बोलाउनु भनेको त अब सानो कुरो त होइन, एउटा राम्रो एउटा सिङ्गो देशको खेलकोबाट हामी राइडिङबाट नाम लिएर जाँदैछौँ। सो त्यही हो होइन। अब बाँकीको के के हुन्छ म तपाईँलाई आजको भ्लगहरूमा इन्ट्रेस्टिङ हुनेछ कि भन्ने आशा गरौँ। ल झ्यापै गाडीमा है आइसकेको छु। आम्मामा, आज त हाम्रो क्रिकेट T20को लागि जोस नेपालमा बवालै भइरहेको रहेछ पुरै। ल फेरि स्टेज सब रेडी गर्न थालेर चाहिँ आम्मामा इन्ट्रेस्टिङै होला जस्तो छ है। ल गाइज, मैले चाहिँ फेरि त्यस्तो रेगुलर त हेर्दिनँ, तर इच्छा चाहिँ जागिरहेको हुन्छ कि नेपालले जित्दाखेरि चाहिँ गुज बम्स आइरहेको हुन्छ। अब मेन अब चाहिँ हेर्न सुरु गर्नुपर्ने हुन्छ क्रिकेट। अनि तपाईँहरूलाई अर्को कुरा के त, हाम्रो बालेन शाह काठमाडौँको मेयर, हाम्रो एकै हिट मान्छे, हाम्रो अब हामी बालेन दाई भनेर चिन्नु पर्थ्यो, तर अब अहिले मेयर बालेन भनेर चिन्न पाउँदाखेरि एकदम खुसी लागेको छ। अनि सबजनालाई थाहा होला नि हाम्रो बालेन दाईको डायलग के अरे, 2-4 वर्ष पकान्छ, तेरो बाउलाई नै मसँग फोटो खिच्न मन लाग्छ भन्नुभएको थियो होइन। त्यो कुरा पनि उहाँले प्रुफ गरेर देखाइदिनु भयो। अनि उहाँले जे होस् अहिले अब धेरै होइन फुटबलदेखि लिएर क्रिकेट धेरै खेलकुदहरूमा पनि एकदमै सपोर्टहरू गरिरहनु भएको छ, त्यसमा एकदमै खुसी लाग्छ। सँगसँगै अब बालेनज्यू तपाईँले हाम्रो बाइकको राइडिङको पनि चाहिँ अब चाहिँ बाइक रेसरहरूलाई पनि चाँडोभन्दा चाँडो हेरिदिनु पर्यो, चाँडोभन्दा चाँडो ट्र्याक चाहियो हामीलाई व्यवस्थित काठमाडौँ नजिक। ल है, एकदम एक्साइटेड नै छु। अब हामी लगभग त्रिपुरेश्वर हामी पुगिसकेका छौँ। अब राष्ट्रिय खेलकुद परिषदभित्र पनि इन्ट्री हान्नेवाला आउँछ राजकुमार कार्की 46ले होइन। अनि जो फर्स्ट टाइम नै होला यसरी चाहिँ राइडिङबाट चाहिँ खेलकुद परिषदमा बोलाएको चाहिँ होइन। अनि जे होस् अर्को खुसीको कुरा भनेको अब हाम्रो खेलकुद मन्त्री उहाँले पनि जे होस् चिन्नु भइसकेको छ, खुसी लागेको छ। उहाँले पनि हाम्रो राइडिङमा पनि हाम्रो मोटरसाइकल रेसरहरूलाई पनि हेरिदिन्छु, हेर्छु, सकेसम्म के गर्छु भनेर भन्नुभएको छ होइन। त्यो कुरामा पनि एकदमै खुसी लागेको छ। उहाँ हाम्रो ट्र्याकमा डट टेम्पल ट्र्याकमा पनि आइसक्नु भयो अस्ति होइन। अनि जस खुसी नै लागिरहेको भनौँ न होइन, आफूले गरेको प्योर दुःखको फल अलिकति भनौँ न, अलिकति खुसियाली लिन जाँदैछु होइन। अन्त कस्तो हुँदो रहेछ के हुँदो रहेछ सक्ने म तपाईँहरूलाई पनि देखाउनेछु भित्र है। खेलकुद परिषद पनि आउन पायो, एकदम खुसी लाग्यो होइन। नहाँस्न आएर अनि मैले साथीहरू पनि भेटिसकेँ, हाम्रो one and only tiger winner अस्तिको होइन। अब अहिले चाहिँ फेरि यसको पनि घाइते छ, यसको यहाँको करङ चाहिँ क्र्याक भएको रहेछ। अब इभेन्ट सकेपछि चाहिँ डक्टर भेट्न गएछ। अब यस्तो छ राइडरहरू होइन। अब यसले पनि जोस राम्रै रेस्ट अलि टाइम चाहिँ गर्नुपर्ने हुन्छ। 3 महिना चाहिँ शीतल, 4 महिनापछि क्रसमान्डु छ, 4 महिनापछि होइन क्रसमान्डु छ भने 4 कि 5 महिनापछि। ओहो कता यतापट्टि हो? ओए मोए बिस्तारै।
सो हेलो भन्देऊ न सोयो तिमी कस्तो। अनि ऊ चाहिँ टिम म्यानेजर हो, उता फर्किन्छ। वा कडा। सो हामीसँग उहाँ पनि हुनुहुन्छ। सो हेलो, फर्स्ट टाइम होइन त हाम्रो। वा ल, भक्तपुरबाटै हो। ल हाम्रो भक्तपुर टोली, कलङ्की टोली र टौडेली है त। ल अब भित्र चाहिँ जे होस् आज हाम्रो राजकुमार कार्की 46, हाम्रो भीम वना, हाम्रो वर्षा बस्नेत, अरू कोही थाहा छ तिमीलाई? थाहा छैन? थाहा हुनु पऱ्यो नि यार। ओइ मुटुमै लाग्यो फेरि यसको। सो हामी चार पाँचजना राइडरहरूलाई चाहिँ अब भित्र जे होस् के के गरिन्छ हेरौँ। फर्स्ट टाइम बोलाएको छ, टन्नै गिफ्ट दिए लागि। माया, जे होस् माया नै दियो हुन्छ हामीलाई एउटा केही, जे होस् काहीँ न काहीँ चाहिँ हामीलाई पनि छिरायो हुन्थ्यो। ल हामी चाहिँ छिरिसक्यौँ अहिले माथि अफिसमा है, यहाँ माथि हुन्छ। अनि अब के के हुन्छ भित्र गएपछि थाहा हुन्छ। अनि जस राइडरहरू हाम्रो म, भीम हाम्रो, अनि वर्षा, मिङमा लगायतका हाम्रो राइडरहरू आएको छन्। अब हामी जान्छौँ भित्र। सो राइडरहरू पनि एकदम एकदम खै कहाँ गयो पार्टी ब्याग? ए पार्टी ब्याग चर्पी गएको रहेछ, हल्का भएर आएको, डर लाग्यो क्या मान्छे होइन। ल जाउँ जाउँ जाउँ, हलमा जाउँ ल। के दाइ यो खाजा खाने हो भने खाली गरेर आएर त टोइलेट गरेर।
ल एकैचोटि ताली। हर इन्डिभिजुअल पोस्टरहरू छ। तेस्रो
विक्रम थापा।
विक्रम थापालाई चिन्छ र उहाँको बुवा आउनु भएको छ भनेको छ है, उहाँ त्यो खेलाडी भन्नु।
चिन्छु।
कपिल देव थापा नेपालमा व्हिलचेयर डिस्ट्रिब्युसन गर्नलाई संसारमा नाम कमाएको। चौथो
राजकुमार कार्की।
थुप्रै नेसनल च्याम्पियनसिपहरूको विनर र थुप्रै अन्तर्राष्ट्रिय बाइकको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी भएको राजकुमार कार्की। मैले यति भनेँ। वर्षा चाहिँ अब हामीलाई अहिले सहिलो भइरहेछ नेपाल कुनै पनि गेम त्यो चाहिँ दावाका साथ कहिलेकाहीँ अब जिउलाई चुनौती पनि।
अब हाम्रो सुन्दर हुनाको पालो, सुन्दर
त्यसपछि को आउँछ?
सुन्दर होना।
ल खेलको गत हप्ताको सबैभन्दा चाहिँ डेन्जर खतरनाक रेसिङ
गुफी दाई, ओ इन्टरनेसनल मास्टर।
नेपालमा कुलिङको जुन ब्रान्ड बनाउनलाई सबैभन्दा महत्त्वपूर्ण। अब किन यो अहिलेको केटाहरूले गर्लफ्रेन्डले जे नाम राख्यो त्यही नाम राख्छन् होइन, तर उसको गर्लफ्रेन्डले चाहिँ सुन्दर राम्रो नाम अझ भीम अझ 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 पुरानो नाम राखेको छ उसले है। ब्राकेटमा भीम पनि छ, ब्राकेटमा भीम पनि छ। अब कसको पालो? कार्की। त्यसो हुन्छ यो त म्युजिकल स्टाइलमा हिँड्ने हो नि त यो।
हेर है सबैले।
तर आज एउटा चाहिँ रहस्य चाहिँ खोल्छु, जिल्लावासी रहेछ भनेर भन्न पाइँदैन, ऊ चाहिँ मेरो जिल्लावासी पनि हो क्या फेरि।
नुवाकोटै म चाहिँ
ए म उसको जिल्लाको, सरी सरी हो, त्यसरी चिनौँ। खास गरी ए बल्ल ठिक भनेर भन्छ उसले। ए बाबु सुन, ए बाबु सुन, ए सुन, बेइज्जत नगरिदिनु। मलेसियामा हामी एकचोटि टुरमा गयौँ दुई, अनि सेपाङ रेसिङ सर्किटमा हामी हेर्दै गएपछि एउटा ढाका टोपी लाएर अर्कै मिसनमा गएका थियौँ। तपाईँ यहाँ नेपाली भनेर कसरी सोध्यो भनेपछि यहाँ वर्षा श्रेष्ठ रेसिङ गरेर आउँछ र करा कुनै बेला कराएको थियो होइन, दीक्षालाई भनेको।
वर्षा
अनि हामी त्यति बेला खुसी भएको थियौँ। खेलाडीको नामबाट हामी चिन्यौँ भने हाम्रो सफलता त्यही हो। सिनियर विक्रम थापा आज कपिलसँग हामीले खेलाडीसँग राखेका छौँ, अहिले आइसक्नु कपिल देव थापा हामी आमन्त्रण गर्छौँ।
सो विक्रम थापा चाहिँ हाम्रो नेपालको पहिल्यैदेखिको रेसर, तर उहाँ चाहिँ बाहिर गर्नुहुन्थ्यो रेसिङ, अनि उहाँ बाहिर हुनुहुन्छ, तर उहाँको ड्याडी आउनुभएको छ। सही होला। Support, family support. Program continue भइरहेछ, केक काट्ने कार्यक्रम होइन, हाम्रो सम्मानहरू भइसकेको छ। सुन्दर हुनाले फेरि सम्मान लिइसकेको थियो होइन। हाम्रो वर्षा त्यहाँ मक्ख परेर जे होस्, वा हो ताली बजाऊ हो।
अब अहिले खाना खानु सकेला यहाँ के खाना सुरु गरौँ त।
हाम्रो गोरी राइडर होइन, केक केक हाम्रो होइन होइन? ए हो, अलि चाँडै जानु पऱ्यो, धेरैजना छ फेरि नपाउला। ए राइडरहरू आऊ न। ल दुईजना हाम्रो राइडरहरू चाहिँ इन्डिया जान लागेको छ है नेपालबाट च्याम्पियनसिपको लागि। के च्याम्पियनसिपको लागि जान लाग्यो बाबु?
INMRC दाइ, Indian National Motorcycle Racing Championship.
अनि यो कतिवटा राउन्ड हुन्छ, के हुन्छ सिजन?
पाँचवटा दाइ, पाँचवटा।
5वटा है। ल ल बेस्ट अफ लक है।
Thank you दाइ।
ल ल प्लिज केक खान जानुहोस् त।
हजुर, गइसकेन च्याम्पियन।
होइन होइन आउनु। ल best of luck Shrihari Paudel. ल दुईजना जाँदैछ है, त हामी केक खान्छौँ। यहाँ केक खान अलिकति खाइदिउँ नि ल। ल ह्याप्पी बर्थडे। होइन मैले त्यो भन्न लागेको, अर्को एउटा भन्न लागेको।
ल यो ल भन्नुहोस्।
अब 17देखिबाट कसरी सुरु गरेर अब यहाँसम्म कसरी पुगेर त्यो मलाई थाहा छ नि त होइन। अनि जति पनि अर्गनाइजर अब जति पनि अपकमिङ नयाँ रेस हुन्छ नि, मोटरसाइकल मात्र होइन कि जे कुराको पनि के। अब अघि तपाईँहरूले भने जस्तै अब अपिल भयो भन्नुभयो नि इन्सुरेन्सको, अब यो चाहिँ आधिकारिक रूपमा सबै स्पोर्ट्समा हुनु पऱ्यो क्या। अब मलाई चाहिँ म आफै परेँ क्या त्यसमा।
अब भयो।
अब 1000 रुपियाँ भनेर इन्सुरेन्स लियो, यसको कति 5 लाखसम्म हुन्छ भनिदियो, भरे त 8000 रुपियाँ उसले तिरेर 50,000 त कुम्ल्याएको रहेछ आफ्नो खल्तीमा। यो जे भएको त्यही भनिदिएको मैले होइन। अनि ल त्यति नै होस्, त्यस्तो नहोस् अब चाहिँ भनेर है। हस् thank you.
अब खासमा अहिले हामी डाइरेक्ट कुनै पनि इभेन्टहरू गर्दैनौँ, अनि लोकल क्लब कम्पनी कर्पोरेटहरू आयो भने सर्भ हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामी पनि
ल कार्यक्रम चाहिँ हाम्रो सकिसकेको छ होइन, एउटा राम्रो अवार्ड पनि पाएको छ। सो हाम्रो चेक पनि छ यहाँ, यत्रो ठुलो हाम्रो पनि छ, पैसा चाहिँ ठिक्क छ होइन। ल ल ल भ्लग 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 हेलो भनिदिनु भ्लगमा। ल ल ल ल अब लास्ट एउटा फोटो सेसन होइन, त्यसपछि चाहिँ हाम्रो कार्यक्रम सकिएको छ। ओए
ब्रो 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 ब्रो, अहिले
के अरे
के भन्नु
के भन्नुपर्ने रे
के छ ल? ल कङ्ग्रेचुलेसन्स है भाइ, कङ्ग्रेचुलेसन्स।
हजुर? अनि अनि अँ अँ ल ल एकछिन एकछिन हेर्नु, नाटक भइरहेको हाम्रो, समात समात यहाँ। ल हाम्रो नाटक है, तपाईँ मलाई दिए जस्तो गर्नु न आउनु।
कहाँ दियो जस्तो नाटक दिएकै हो ल।
ए ल ल
Alright, good. ए यो देखिएन नि त, अनुहार कहाँ छुट्टै होइन यसमा।
म त चेक खोजिरहेको छु।
चेक च्यातिन्छ है मेरो, अहिले चेक च्यातिन्छ।
ओके राजकुमार।
ओए ल तिम्रो नाम के हो रे लास्टमा गएर त?
होइन, पेट्नु हुँदैन नि त। ओके, सो राजकुमार भाइको लागि यो award and this is one of the beautiful
ओके हजुर,
Kamala ma'am.
thing. एउटा स्पोर्ट्स पर्सनको लागि एउटा we call it rider, driver है।
yeah
so एउटा स्पोर्ट्स पर्सनको लागि यो one of the biggest achievement, one of the biggest achievement. यस्तो लट्स अफ अचिभमेन्ट्स पाइपलाइनमा छ। So wish you all the best.
thank you, thank you so much. ल अब यहाँ के लेखेको छ भने, this is awarded to Mr. Rajkumar Karki for outstanding success, performance and dedication to motorcycling sports भनेको छ है। सो अनि champions award on the occasion of 16th anniversary of establishment of Nepal Automobile Association भनेको चाहिँ हाम्रो नासा। सो फर्स्ट टाइम भनौँ न 2017देखिबाट अहिले 2024मा आएर चाहिँ जे होस् फर्स्ट टाइम चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ नेसनल राइडर च्याम्पियन एउटा छुट्टै एउटा होइन भनेर चाहिँ यसरी अवार्ड चाहिँ पाउँदाखेरि चाहिँ एकदमै हृदयदेखि नै होइन एकदमै खुसी लाग्यो। अनि thank you NASA Nepal for this, plus हाम्रो मोटर स्पोर्ट्स नेपाल लगायतका हाम्रो बाइकको सबै रिलेटेडको सबै मेरो प्यारा प्यारा बाइकर्स कम्युनिटीहरूको लागि पनि thank you, किनकि सबैजनाले सपोर्ट गरेरै यो स्थान हासिल गरेको छु। अब अहिले हात मोहे मोहे हुँदा पनि जे होस् यसरी चाहिँ एउटा हुन्छ नि त। अहिले मैले 3-4वटा मेरो 5-6वटा रेस त मेरो छुट्यो नि त, त्यही पनि मेरो पहिलाको जुन मेनको सक्सेसहरू, जुन पहिलाको दुःखहरूको चाहिँ अब नासाले चाहिँ एउटा समेटेर मान्छेहरू छुट्याएर यसरी गर्नुभएको रहेछ, खुसी लाग्यो, यसरी मैले पाएँ, thank you होइन। एकदमै क्या म के आँसु झारिदिएँ क्या भन्ने क्या, त्यस्तो त होइन। सो सबैलाई कङ्ग्रेचुलेसन्स पनि, मलाई पनि congratulations and thank you all for your support. So यति भन्दै यो भ्लगलाई आज यहीँ व्यवस्था हुन्छ। Bye bye guys.